यसभन्दा अगाडि नेपाल प्रिमियर लिगमा यस्तै किसिमको कार्यक्रम भएको थियो र यसले चाहिँ नेपाली क्रिकेटलाई चाहिँ अगाडि लान्छ भनेर हामीले सोचिरहेका थियौँ। आज पनि त्यस्तै किसिमले चाहिँ जुन किसिमले नेपाल प्रिमियर लिग हामीले चाहिँ सुरु गरेर नेपालको क्रिकेटको क्षेत्रलाई नै अर्को लेभलमा हामीले लान चाहिँ त्यो सम्भव भएको थियो।
The Grand Palace.
आज नेपाल सुपर लिगको यो कार्यक्रमले नेपाली फुटबललाई पनि निकै नै अगाडि लान्छ भन्ने कुरामा एकदमै होपफुल पनि मलाई महसुस भइरहेको छ र त्यो लान्छ भन्ने कुरामा पनि एकदमै विश्वस्त छु। र सबैभन्दा महत्त्वपूर्ण कुरा नेपालको खेलकुद क्षेत्रमा हामीले अलिकति निजी क्षेत्रलाई चाहिँ आजको दिनसम्म त्यति स्वागत गर्न सकिरहेका थिएनौँ। अब आजको दिनबाट र आगामी दिनहरूमा अगाडि बढ्दै जाँदाखेरि सरकार त हामी त छँदैछौँ, खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद छँदैछ, त्यो लगायत पनि निजी क्षेत्रहरूसँग पनि एकदमै नजिक बसेर निजी क्षेत्रहरूलाई पनि फुटबल लगायत सम्पूर्ण खेलकुदमा चाहिँ नजिक राखेर खेलकुद विकास निजी क्षेत्र बिना चाहिँ त्यो सम्भवै छैन। निजी क्षेत्र अपरिहार्य छ खेलकुद विकास गर्नको लागि। हामीले विश्वको धेरै देशमा हामीले प्र्याक्टिसेसहरू हेऱ्यौँ भने पनि विभिन्न लिग्सहरू, यस्तो लिग्सहरू हामीले हेर्दै गर्दाखेरि निजी क्षेत्र बिना कुनै पनि लिग चाहिँ हामीले पोसिबल भएको देख्दैनौँ। त्यसले गर्दाखेरि निजी क्षेत्रलाई पनि सकेसम्म नजिक राखेर खेलकुदलाई विकास गर्नको लागि चाहिँ अहिलेको मन्त्रालय, सरकार त्यसको लागि पनि प्रतिबद्ध छ भन्ने कुरा पनि यहाँलाई जनाउन चाहन्छु। र पार्टीगत हिसाबमा खेलकुद क्षेत्रभित्र रहेर होइन, फुटबलभित्र रहेर होइन, सकेसम्म टाढा रहेर यसलाई चाहिँ राजनीतिकरण हुन नदिएर चाहिँ हाम्रो पार्टी र सरकार त्यसरी चाहिँ खेलकुद क्षेत्रलाई चाहिँ सहयोग गर्छ। हामीले खेलकुद क्षेत्रलाई एउटा मूलको हिसाबमा हामीले हेरेर त्यसमा सुरुदेखि नै लगानी गर्न सक्यौँ भने हामी ग्रासरुटमा हामीलाई पुग्न चाहिँ हामीलाई सम्भव हुन्छ। त्यसले गर्दाखेरि हामीले आगामी एकाडेमिक इयरको लागि हामीले करिकुलम रिभ्यू हामीले गरिरहेका छौँ र त्यो एकाडेमिक क्यालेन्डरमा चाहिँ यो सम्पूर्ण करिकुलम हामीले रिभ्यू गर्ने क्रममा चाहिँ खेलकुद क्षेत्रलाई पनि करिकुलममै एड गर्नको लागि हामीले एउटा कार्यदल बनाएका छौँ र खेलकुद क्षेत्रको पनि प्रतिनिधिहरू चाहिँ त्यो कार्यदलमा रहनुहुनेछ। र हाम्रो लक्ष्य भनेको यो एकदम सिम्पल के छ भने नेपालमा 27,000 विद्यालयहरू छन्। 27,000 विद्यालयमा लाखौँ विद्यार्थीहरू हुनुहुन्छ। हामीले सानो उमेरबाट नै विद्यार्थीहरूमा लगानी गर्न थाल्यौँ, उहाँहरूको चाहिँ खेलकुद क्षेत्रमा पनि एउटा खेलाडीको रूपमा चाहिँ आउन सक्नुहुन्छ भन्ने भिजनका साथ अगाडि गयौँ भने लङ टर्ममा हामीले चाहिँ आजको 10-15 वर्षपछि हेर्दै गर्दाखेरि पनि हामीले राम्रो खेलाडीहरू चाहिँ विकास गर्न सक्छौँ। त्यसले गर्दाखेरि अबको करिकुलममा पनि हामी खेलकुदलाई चाहिँ एकदमै इम्पोर्टेन्स, एकदम भ्यालु दिएर चाहिँ राख्नेछौँ।